प्रवेश गरिसकेका अथवा चाहिँ नेपालभित्र पनि कुनै पनि ठाउँमा प्रवेश गरिसकेका मान्छेहरूमा भारतबाट आएको खास गरी मान्छेहरूमा जुन कोरोना सङ्क्रमणको देखिएको छ त्यसको सम्भावना अहिले पनि सबै ठाउँहरूमा यथातथै उच्च रूपमा रहेको छ। र अझ खास गरी कञ्चनपुर जिल्लामा चाहिँ अहिले पनि ठुलो सङ्ख्यामा आफू आफ्नो जिल्लाको नजिकको आसपासमा भारतका विभिन्न सहरहरूमा चाहिँ ठुलो मात्रामा नेपालीहरू चाहिँ रहिरहनु भएको, कैयौँ मान्छेहरू त्यहाँ चाहिँ क्वारेन्टाइनमा रहेको, कैयौँ मान्छेहरू आफै आफ्नो व्यवस्थामा रहेको र धेरै ठुलो सङ्ख्यामा मान्छेहरू अहिले पनि नेपाल प्रवेश गर्नको लागि प्रतीक्षारत रहेको अवस्था हो अहिले पनि। र स्वाभाविक रूपमा अब नेपाल सरकारले बोर्डर बन्द गरेको कारणले र हामीले सुरक्षामा उच्च कडाइ गरेको अवस्थाको कारणले मान्छेहरू भित्र प्रवेश गर्न नसकेको अवस्था चाहिँ छ। तर पनि कुनै कुनै बेला यो चाहिँ विस्फोटक हुन सक्ने अथवा मान्छेहरूको सङ्ख्या बढ्न सक्ने सम्भावना पनि छ बोर्डर साइडमा। अहिले पनि धेरै प्रेसरहरू हामीलाई छ, फोनहरू आउँछन्, हामी आउनु पऱ्यौँ, यहाँ चाहिँ अप्ठ्यारोमा छौँ, हामीलाई छिटो चाहिँ उद्धार गर्नु पऱ्यो, नेपाल आउने अनुमति दिनु पऱ्यो भनेर प्रशस्त हामीसँग पनि कम्प्लेनहरू आइराखेका हुन्छन्। हामी सुनवाई पनि गरिरहेका छौँ। तर अहिलेको अवस्थामा नेपाल सरकारले पूर्णतः बोर्डर नियन्त्रित गरेको, निषेध गरेको, आवजात निषेध गरेको हुनाले हामी उहाँहरूलाई इन्ट्री गराउन सक्दैनौँ। बरु हामी प्रयास अहिले पनि जो जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनुहोस्, तपाईँहरूको खानपानको व्यवस्था, बसोबासको व्यवस्था त्यहीँ यथावत रूपमा नेपालमा रहेका भारतीयहरूलाई नेपाल सरकारले नै अथवा हाम्रा यहाँका प्रदेश सरकार, स्थानीय सरकारहरूले र भारतमा रहेका नेपालीहरूलाई पनि त्यहीँको केन्द्रीय सरकार अथवा राज्य सरकार, त्यहाँका स्थानीय सरकारहरूले चाहिँ गर्ने भन्ने जुन समझदारी भएको छ त्यही अनुसार तपाईँहरूको व्यवस्था गराउन ठाउँ ठाउँमा गरी पनि राखेको छ र त्यसको पूर्ति गर्नुहोस् र त्यहीँ चाहिँ सुरक्षित रहनुहोस् भनेर हामी भनि पनि राखेका छौँ। साथै हामी चाहिँ म अहिले नियमित रूपमा दिल्लीमा रहेको हाम्रो भारतीय दूतावाससँग पनि म सम्पर्कमा, नेपाली दूतावास दिल्लीमा छ, त्यसको पनि म सम्पर्कमा हुन्छु र जति धेरै गुनासाहरू मसँग आइसकेका हुन्छन् म उहाँहरूको बारेमा भारत हाम्रो दूतावासलाई दिल्लीमा पनि भनिराखेको हुन्छु कि यहाँ यस्तो समस्या आएको छ, यसको बारेमा यहाँहरूले पनि सहजीकरण समन्वय गरिदिनु पऱ्यो, अलिकति सहयोग गर्ने वातावरण निर्माणमा चाहिँ सेवा पुर्याइदिनु पऱ्यो, स्थानीय अधिकारीहरूलाई भनिदिनु पऱ्यो भनेर मैले नियमित रूपमा यहाँ भारतीय हाम्रो नेपाली दूतावास दिल्लीमा छ त्यहाँ पनि म भनिराखेको छु।
हजुर,
साथसाथै हामीले छिमेकी जिल्लामा रहेका हाम्रा सहभागी काउन्टर पार्टहरूसँग चाहिँ हाम्रा चाहिँ जुन डिएमहरूसँग मैले हाम्रो सशस्त्र प्रहरीले बिपिएफहरूले र हाम्रो एसएसबीसँग, नेपाल प्रहरीले उपचार गर्दै भारतीय प्रहरीसँग नियमित रूपमा हामी सम्पर्कमा रहेका हुन्छौँ र अलपत्र परेका अप्ठ्यारोमा रहेका नेपालीहरूलाई त्यहीँ चाहिँ यथोचित व्यवस्था गरिदिनु होला, अहिले क्रस बोर्डर आवाजात गर्न दिन सक्ने अवस्था छैन त्यो भनेर हामीले नियमित रूपमा उहाँहरू धैर्यतापूर्वक बस्नुहोस्, जहिलेसम्म यो निर्णय चाहिँ हुँदैन बोर्डर ओपन गर्ने त्यतिखेरसम्म धैर्यतापूर्वक त्यहीँ बस्नुहोस् भनेर हामी अनुरोध गरिरहेका छौँ। यो दुःखको अवस्था हो, कठिनाइको अवस्था हो, विषम परिस्थिति हो र चाहिँ यहाँ आएर पनि नेपालभित्र प्रवेश गरेर पनि सजिलोसँग घर पुगिहालिन्छ भन्ने अवस्था छैन। यहीँभित्र पनि लकडाउन छ, यहाँभित्र पनि क्वारेन्टाइनै बस्नुपर्छ, यहाँभित्र पनि भने जस्तो सुविधा उपलब्ध नहुन सक्छ। त्यसैले अलिक धैर्यतापूर्वक चाहिँ आफू जहाँ छौँ त्यहीँ बसिराख्नुहोस् भनेर हामीले अनुरोध गरिरहेका छौँ। र अहिले यतिखेर चाहिँ त्यस्तो तनाव छैन कञ्चनपुरमा, चाहिँ बोर्डरमा पनि त्यस्तो धेरै प्रेसर छैन। अलिक टाढाको ठाउँहरूमा चाहिँ मान्छे हुनुहुन्छ, तर हाम्रो नजिकमा बोर्डरमा पनि मान्छेहरू हुनुहुन्न र चाहिँ त्यस्तो धेरै ठुलो प्रेसर चाहिँ अहिले यहाँ छैन र यहाँको भित्री अवस्था पनि अहिले नर्मल छ। हामीले सहज रूपमै लिएका छौँ, सहज रूपमै व्यवस्थापन पनि भइराखेको अवस्था छ अहिले।
जस्तै तपाईँले भने जस्तो
तर जोखिम चाहिँ छ। हजुर।
सिडी साहब, यो कञ्चनपुरको पारिपट्टिका क्षेत्रहरूमा अहिले पनि 1200देखि 1500 मान्छेहरू रहेको त्यहाँ रहेका नेपालीहरूले हामीलाई बताउँदै आएका छन् र अहिले पनि रुद्रपुरमा ठुलो सङ्ख्यामा झन्डै झन्डै 1000भन्दा बढी मान्छेहरू त्यहीँ अलपत्र परिरहेको अवस्था छ र त्यहाँका मान्छेहरूलाई त्यहाँको क्वारेन्टाइनबाट निकालिदिएपछि उहाँहरू 2 दिन अघि खटीमा पनि आउनुभयो, नेपाल प्रवेश पनि गर्न खोज्नुभयो, फेरि महाकाली नगरपालिकाबाट फेरि फर्काएर उहाँलाई रुद्रपुरमै पुर्याइएको छ। उहाँहरू दिनदिनै हिँड्ने, फेरि रातभरि पनि हिँड्ने अनि खाना पनि नपाउने एकदमै बिचल्लीमा छन्। यो गुनासो उहाँहरूले गरिरहनु भएको छ। उहाँहरूलाई सम्बोधन राज्यबाट भएको छैन अहिलेसम्म। कहिले हामी आउन पाउने भन्ने कुनै निश्चितता नभएका कारण एकदमै अन्यलमा हुनुहुन्छ। के भन्नु चाहनुहुन्छ उहाँहरूलाई?
अब एउटा कुरो उहाँहरूले एउटा यो छटपटिएर अहिले समस्याको समाधान हुँदैन, यसलाई चाहिँ राम्रोसँग बुझ्नु पऱ्यो। उहाँहरू त्यहाँ जुन क्वारेन्टाइनमा हुनुहुन्थ्यो त्यहाँबाट निस्किएर आफू खुसी उहाँहरू हिँड्नु भएर खटिमासम्म आएको भन्ने कुरो हामीलाई जानकारी आयो। पछि चाहिँ खटिमाबाट यता तपाईँको खास गरी उत्तरा सरकार यो चम्पावत जिल्लामा प्रवेश गर्न दिएन उसले नै। इन्डियाभित्र पनि जसरी हाम्रो एक जिल्लाबाट अर्को जिल्लामा प्रवेश गर्ने दिने बारेमा कडाइ हामीले प्रत्येक जिल्लामा फरक फरक स्ट्राटेजी लिएर अगाडि बढिरहेको छ। इन्डियामा पनि त्यही अवस्था छ। एक जिल्लाबाट अर्को जिल्लामा प्रवेश गर्ने, एक राज्यबाट अर्को राज्यमा प्रवेश गर्ने अवस्थामा त्यति सजिलो त्यहाँ पनि भइसकेको छैन।
लुकीछिपी आउने कुरो अलग हो, तर जिल्लाहरूले आफ्नो आफ्नो हिसाबले आफ्नो आफ्नो अनुकूलताको अनुसार नियन्त्रण गरिरहेको अवस्था छ। रुद्रपुरबाट जो मान्छेहरू खटिमासम्म आउनुभयो उहाँहरूलाई चम्पावत जिल्लाले प्रवेश गर्न दिएन। चम्पावत जिल्लाले प्रवेश गर्न नदिए उहाँहरू फेरि त्यहीँ अलपत्र पर्नुभयो, फर्केर फेरि रुद्रपुर जानुपर्ने अवस्था बन्यो।
हजुर
त्यसो हुनाले रुद्रपुर हामीसँग सीमा जोडिएको जिल्ला पनि होइन, त्यो चाहिँ नि अलिक परै पर्छ यहाँबाट र हाम्रो प्रत्यक्ष सम्पर्कमा रुद्रपुरको अधिकारी हुनुहुन्न। र मैले रुद्रपुरमा रहेका नेपालीहरूको बारेमा पनि भारतीय दूतावासमा मैले जानकारी गराएको छु। तर मलाई के र हाम्रो एसपी साहबको पनि त्यहाँ चाहिँ नियमित रूपमा रुद्रपुरको एसपी साहबसँग सम्पर्क छ र त्यहाँ अहिले न्यूनतम रूपमा उहाँहरूलाई केही मानिसहरू नेपालीहरूलाई खानपिन बस्नेको व्यवस्था गरिएको छ।
हजुर।
अलिकति चाहिँ बढी पनि समाचारहरू आएका छन्, जुन भएको वास्तविकताभन्दा अलिकति पुस्तक बढाइ चढाइ चाहिँ आएको जस्तो पनि लागिरहेको छ हामीलाई। भारतीय दूतावासले पनि त्यसमा नजिकबाट निगरानी गरिरहेको छ। हाम्रो नेपाली दूतावास दिल्लीमा जुन छ त्यहाँ हिजो मात्रै पनि मेरो कुरा भएको छ दूतावासको अधिकारीसँग र रुद्रपुरमा रहेर अलपत्र परेका नेपालीहरूको खानपिनको व्यवस्थाको लागि यथोचित पहल गरिदिनु भनेर मैले पनि भनेको छु। उहाँहरूले पनि सकेसम्म त्यहाँका स्थानीय अधिकारीहरूलाई राज्य सरकारलाई समेत हामी घचघच्याउँछौँ भनेर भन्नुभएको छ। त्यसो हुनाले हामीले अहिले धैर्यतापूर्वक बस्नुपर्छ। अब हामी अलि उत्ताउलियौँ, धेरै दिन हतारमा बोर्डरमा आएपछि जबरजस्ती जसरी पनि छिरिहालिन्छ गइहालिन्छ पुगिहालिन्छ भन्ने सोचका साथ हामी चाहिँ त्यहाँबाट हतारिएर हिँड्यौँ। 100 किलोमिटर कति हिँडेर मान्छेहरू यहाँ आयो भन्ने सुनियो, तर त्यति सजिलो छैन। यहाँ बोर्डरसम्म पनि आइपुग्न सकिँदैन। पहिलो कुरो भारतको पनि अर्को जिल्लाले चम्पावतले प्रवेश दिँदैन चम्पावत जिल्लामा। र दोस्रो कुरो यदि चम्पावतमा दिइहाल्यो भने पनि फेरि हामीले नेपाल सरकारले पनि बोर्डर लक गरेको हुनाले हामी नेपालभित्र प्रवेश गर्न दिन सक्ने अवस्थामा छैनौँ। त्यसो हुनाले मेरो पहिलो अनुरोध भनेको जहाँ हुनुहुन्छ त्यहीँ नै धैर्यतापूर्वक सुरक्षित रूपमा बसेर त्यहीँ भएको न्यूनतम सुविधाहरूलाई उपभोग गरेर र त्यहीँ चाहिँ आफ्नो चाहिँ सम्भावनाहरू खोजेर तत्कालको लागि त्यहीँ बस्नुहोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। साँच्चीकै समस्या परेको मान्छेहरूलाई चाहिँ जेन्युन जो भोकै पर्नु भएको छ भने त्यसको बारेमा चाहिँ तथ्यगत रूपमा फलानु मान्छे फलानु ठाउँमा भोकै छ भन्ने खालको चाहिँ इन्फर्मेसन हामीलाई पनि आयो भने हामी तत्कालै फेरि भारतीय दूतावासमा, हाम्रो भारतमा रहेको हाम्रो नेपाली दूतावासमा हामी खबर गर्छौँ। अब प्रत्यक्ष रूपमा यहाँ हामीले सिधै सम्पर्क गरेर गराउन त्यति सजिलो भइरहेको छैन। दूतावास मार्फत हामी कुरा गर्छौँ। उहाँहरूलाई पनि दूतावासको यो विज्ञप्ति र त्यहाँको नम्बरसहितको विवरण हामीले हाम्रो फेसबुक पेजबाट सार्वजनिक गरेका छौँ। त्यहाँ सिधै सम्पर्क गर्न पनि सक्नुहुन्छ आफ्नो खास समस्या परेको अवस्थामा। होइन, अब अलि समस्या त हो पक्कै पनि छ, त्यो मैले बुझेको छु, तर पनि अहिलेको कानुनी व्यवस्था निर्णय सरकार दुई सरकारको बिचमा भएकाहरू र यी सबै अप्ठ्यारो परिस्थिति अहिलेको विषम परिस्थितिमा धेरै मुभमेन्ट गर्ने अवस्था नभएको हुनाले बोर्डर क्रस गरिहाल्छु भइहाल्छ भन्ने पनि हतारिएर आउने कुरो भन्दा पनि वास्तवमा बुझेर र यहाँ बोर्डरबाट पास हुन सकिन्छ भन्ने वातावरण बन्यो भन्ने खालको कन्फर्म भएपछि मात्रै आफू बसिरहेको ठाउँबाट चाहिँ हिँड्न सुरु गर्नुभयो भने सजिलो हुन्छ, अन्यथा दुःख पाइन्छ आउने अनि फेरि अलपत्र पर्ने हुन्छ। त्यसो नगर्न म अनुरोध गर्छु। जहाँ हुनुहुन्छ त्यहीँ नै धैर्यपूर्वक बस्ने, त्यहीँ सम्भावना खोज्ने र साँच्चीकै भोकै पर्नुभएको अवस्थामा भारतीय हाम्रो दिल्लीमा रहेको दूतावाससँग सम्पर्क गर्ने अथवा हामी मार्फत पनि कुनै जानकारी त्यहाँ दूतावासमा पुर्याउन सकियो भने त्यसले पनि अलिकति सहजीकरण गर्न सहज पुग्छ। हामीले केही ठाउँका मान्छेहरूको बारेमा हामी दूतावासमा सम्पर्क गरेर उहाँहरू मार्फत केही सहयोग गर्न सकेका पनि छौँ, भनेका पनि छौँ, निरन्तर भन्छौँ। तर नहतारिन, नउत्ताउलिन र बोर्डरमा आएर चाहिँ पास भइहाल्छ भनेर नछटपटिन चाहिँ म पहिलो आग्रह अनुरोध गर्छु। आइहाल्नु भयो बोर्डरमा भने पनि हामीले फेरि बोर्डरमै रोक्ने हो, बोर्डरबाट भित्र प्रवेश गराउन सक्दैनौँ। यो अवस्था भएको हुनाले विचार गर्नको लागि म अनुरोध पनि गर्न चाहन्छु।
श्रोता यति बेला हजुर श्रोता यति बेला तपाईँहरू सुन्दै हुनुहुन्छ रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जको कोरोना विशेष पश्चिम टुडे संवाद कार्यक्रम।
हजुर
पश्चिम टुडे संवाद कार्यक्रममा आज हामी कुराकानी गरिरहेका छौँ कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवडासँग। र यति बेला हामीसँग रुद्रपुरबाट त्यहाँ रहेका नेपाली दाजुभाइहरू सम्पर्कमा हुनुहुन्छ सिडी साहब, र उहाँहरूले तपाईँहरूसँग कुरा गर्न खोज्नु भएको, खास गरी सरकारका मान्छेहरूसँग कुरा गर्न खोज्नु भएको छ, सरकारको प्रतिनिधिसँग कुरा गर्नु भएको छ, कुरा गर्न खोज्नु भएको छ।
हजुर ल ल ल
र यति बेला सुशील जोशी रुद्रपुरबाट हुनुहुन्छ, उहाँले तपाईँलाई केही कुरा राख्न खोज्नु भएको छ।
ल ल ल सम्पर्क गराउँछ।
सुशीलजी, तपाईँहरूका समस्या के छन्? हजुर
हेलो हजुर, गुड मर्निङ सर, नमस्कार।
हजुर नमस्कार सुशीलजी, के छ भन्नु सर तपाईँ?
सर, मेरो नाम सुशील जोशी, मेरो घर डडेलधुरा होइन, त्यही परशुराम नगरपालिका। हामीहरू यहाँ विगतका धेरै दिनदेखि 30-35 दिनदेखि हामीहरू यहाँ यताबाट उता, उताबाट यता लखेटिरहेको छौँ। हामीहरू प्रब्लमै प्रब्लममा छौँ।
हजुर तपाईँहरू अहिले कहाँ हुनुहुन्छ तपाईँहरू?
हामीहरू कसैले हामीहरूको साथीहरू कसैले पन्तनगरमा पहिला क्वारेन्टाइनमा आएर राख्यो होइन, 15 दिन त्यहाँबाट कागज बनायो। अब इन्डियन सरकारले त गर्यो, अब यहाँबाट गयो, अब इन्डियन सरकारले 15 दिनको कागज बनायो। त्यसपछि अब यहाँबाट लगेर फेरि खटिमामा त्यहाँ एउटा आश्रममा राख्यो।
हजुर
त्यहाँबाट त्यसपछि हामीहरू लगातार बसिरहेको थियौँ। त्यसपछि 8 मेको राति त्यहाँबाट हामीलाई अब तपाईँको नाकामा जानुहोस्, तपाईँ कुरा गर्नुहोस् भनेर त्यहाँबाट हामीलाई पठाइयो। सिग्नेचर गरेर त्यहाँ के के लेखाएको थियो त्यो हामीलाई पढ्न दिएन, तिनीहरूले सिग्नेचर गरेर हामीलाई पठाइयो। हामीहरू त्यही क्रममा हामीहरू त्यहाँबाट 8 मेको राति त्यहाँबाट राति रात हिँडेर हामी त्यो कालीपुल भन्ने त्यहाँबाट गयौँ।
हजुर
तर त्यहाँबाट एसएसबीले हामीलाई रोक्यो, त्यहाँबाट हामीलाई जान दिएन। तिनीहरूले भन्यो कि तपाईँहरू बनबासाबाट जानुहोस्, मेन नाका भने त्यो हो, त्यहाँबाट जानुहोस् भन्यो।
हजुर
त्यसपछि हामीहरू त्यहाँबाट गयौँ। त्यहाँबाट राति हामीले न खाना खाएको छौँ न पानी खाएको छौँ त्यति राति। त्यहाँबाट हिँड्दा हिँड्दै हामी बनबासा जाने क्रममा कोही साथीहरू, हामीहरू त्यति बेला 100 कतिजना थियौँ, त्यति बेला कोही साथीहरू यहाँ हाम्रो त्यो जोगबुढा भन्ने त्यो पुल छ त्यहाँ रोकिए।
हजुर
केही साथीहरूलाई पुलिसले त्यहाँ रोक्यो, केही साथीहरू हामी बनबासा पुग्यौँ। बनबासा पुगेपछि त्यहाँबाट पनि पुलिसले, इन्डियन पुलिसले हामीलाई रोक्यो, न हामीलाई भित्र जान दिएन। त्यसपछि त्यहाँबाट हामीलाई लखेटिएर हामीहरू फेरि यहाँ बनबासाबाट हामीलाई खटीमा पुगायो।
हजुर
त्यसपछि हामीलाई अर्को दिन बिहान 10-11 बजिसक्यो, हामीले खाना पनि खाएको छैनौँ, पानी पनि खाएको छैनौँ त्यति त्यहाँसम्म।
हजुर
त्यसपछि हामीहरू यहाँ खटीमा आइपुग्यौँ। त्यसपछि हाम्रो यहाँको खटीमाको केही नेताहरूसँग र केही पत्रकारहरूसँग वार्तालाप भयो। त्यसपछि उनीहरूले सम्झौता गर्यो कि हामीहरू यहाँ फेरि तिमीहरूलाई यहाँ आश्रममा राख्छौँ भने आश्रममा गयौँ। त्यहाँबाट पनि तर 2-3 घन्टा राख्यो, त्यहाँ पनि राति 8-9 बजीसम्म राख्यो।
हजुर हजुर
त्यसपछि फेरि त्यहाँबाट पनि के गर्यो भने तिनीहरूले त्यहाँबाट पनि गाडीमा हाल्यो। अब हामीले सोध्यौँ कहाँ लाने यताउता सोध्यौँ, बताएन। गाडीमा हालेपछि त्यसपछि तिनीहरूले यहाँ रुद्रपुर यहाँ राधेस्वामी सत्सङ्ग सङ्घमा राख्यो त्यहाँ। त्यसपछि त्यहाँ हामीहरू गयौँ। 3 बजी राति त्यहाँ पुगेको थियो। त्यसपछि एक दिन त हामी 3 बजीदेखि 6 बजीसम्म बस्यौँ। त्यसपछि अर्को दिनको बिहान हाउरी आयो 2-3 बजीतिर। त्यसपछि हामीहरू यिनीहरूले भने कि हाम्रो मान्छेहरू आइरहेछ, तिमीहरू त्यहाँबाट त्यो रुम खाली गर्नुहोस्, बाहिर निस्किनु भन्यो। त्यसपछि हामीहरू त्यहीबाट त्यहाँबाट हामीहरू फिल्डमा बस्यौँ। त्यो 10 तारिकको रातिको कुरा हो त्यो, त्यहाँ बस्यौँ। त्यसपछि हामीहरू अनि हिजो कुरा त्यहाँबाट पनि हिजो राति त्यहाँबाट पनि हामीलाई त्यहाँबाट पनि सार्यो। यहाँ आज आदित्यनाथ झा राजकीय इन्टर कलेजमा राखिएको छ आज होइन। यहाँ हामीहरू यहाँ यस्तो अवस्थामा छ हामीहरूलाई।
के कलेज भन्नुभयो आदित्यनाथ?
हजुर,
हजुर
राजकीय इन्टर कलेज।
ए राजकीय?
हजुर आदित्य,
हजुर
हेलो हजुर, यो हामीहरू यस्तो अवस्था छ।
हजुर हजुर भन्नु त आदित्य।
हामीहरू एक दिन दुई दिन भयो होइन, हामीहरूलाई विगत 30-35 दिनभन्दा बढी भइसक्यो। हामीहरू आफ्नो देश जान चाहन्छौँ, आफ्नो देशमा बस्न चाहन्छौँ। हाम्रो हरेक हामी यहाँ नागरिक नेपालको, हामीहरू इन्डियन
तपाईँहरू कतिजना हुनुहुन्छ त्यहाँ?
सुशीलजी,
गभर्मेन्टले यति धेरै गर्दा गर्दा पनि हाम्रो गभर्मेन्ट, हाम्रो सरकार, हाम्रो नेपाल हरेक चिज, हामीहरू नेपालको नागरिक, नेपालको हरेक चिज हामीहरू नेपाली भए पनि हामीलाई केही पनि त्यस्तो भएको छैन।
सुन्नुहोस् न, तपाईँ मैले भनेको कुरा भन्नु, तपाईँहरू कतिजना हुनुहुन्छ त्यहाँ?
अब यिनीहरूले पनि अब यहाँको गभर्मेन्टले भन्छ हामीहरूले तिमीहरूलाई यति धेरै गरेर तिम्रो गभर्मेन्ट के कहाँ छ, कहाँ गएको छ, त्यो कहाँ गएको छ, के गर्छ अहिले, म के गरेँ तिमीहरूलाई, न तिमीलाई खाना दिन्छ न के दिन्छ न के दिन्छ, हामीहरू गरिरहेको छ।
सुशील एकैछिन।
यिनीहरूले त एकदमै धेरै गरिरहेको छ, तर हाम्रो गभर्मेन्टले केही पनि गरेको छैन। हाम्रो गभर्मेन्टले हामीलाई केही पनि गरेको छैन। न एउटा कल पनि आएको छैन कि तिमीहरू कति जान्छौ, के छौ, कस्तो छौ। हामीले नभने हामी पटक पटक स्थानीय तह सङ्घमा, हामीले प्रदेशमा जहाँ सबैले गरिसकेको हो। हाम्रो कञ्चनपुरको साथीहरू पनि धेरै छ, त्यहाँबाट कालीपुलबाट गएर फर्केको साथीहरू पनि धेरै छ। त्यहाँबाट त्यहाँ त्यो एफपिएफले फर्काइदियो भन्दै थियो, तिनीहरू साथी पनि धेरै छ।
सुशीलजी, तपाईँहरू कतिजना हुनुहुन्छ भनेर सोध्नुभयो सिडी साहबले।
हामीहरू हिजो दुईवटा ग्रुप बनाइयो त्यो राधेस्वामी सत्सङ्गबाट। त्यहाँबाट एउटा ग्रुप 125 जनाको अनि एउटा ग्रुप 100 कति 29 जना कतिजनाको दुईवटा ग्रुप बनाइयो। अहिले हामी हाम्रो 129 जनाको त ग्रुप यहाँ छ होइन, यो राजकीय इन्टर कलेजमा। अब अर्को ग्रुप कहाँ छ हामीलाई जानकारी हामीलाई हुँदै हुँदैन। हामीलाई जब गाडीमा राख्छ हामीलाई बताउँदैन कि तिमीहरू कहाँ जाने भन्ने कुरा।
ल ठिकै छ। होइन अब हेलो, ठिक छ।
हजुर
मैले उहाँको कुरा सुनेँ होइन, यो कुरा थाहै नभएको कुरा चाहिँ होइन, यो कुरा माथिसम्मै पुगिसकेको छ।
हजुर
तर के भने अहिलेको अवस्था भनेको 125 जना 129 जनाको कुरा मात्रै होइन, धेरैजना नेपालीहरू हुनुहुन्छ जो विभिन्न ठाउँमा यसै गरी अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। उहाँहरूको अवस्थाको बारेमा पनि यो आदित्यनाथ राजकीय इन्टर कलेज मैले बुझेँ रुद्रपुर, यसको बारेमा पनि म अहिले नै त्यहाँ भन्न लगाउँछु के रहेछ, यस्तो अनावश्यक रूपमा धेरै दुःख नदिनु भनेर। हामीले यहाँ भारतका नागरिक 3000 भन्दा बढी नागरिक छन् यहाँ कञ्चनपुर जिल्लाभित्र विभिन्न ठाउँमा काम गरेर बसिराख्नु भएको छ, अहिले पनि राखिछोडेका छौँ हामीले। इन्डियातर्फ तत्काल जान चाहने मान्छेहरू पनि चिनी मिलका हाम्रा मजदुरहरू अथवा कैयौँ मजदुरहरू हामीले यहाँ अहिले पनि व्यवस्थित रूपमै राखिछोडेका छौँ जसरी भए पनि। र यो हाम्रो दुई देश बिचमा भएको सम्झौता र समझदारीको अहिले यो अनुसार हामी काम गरिरहेका छौँ र इन्डियाले पनि त्यही अनुसार काम गर्नुपर्छ, गर्छ र त्यसको लागि हामी थप घचघच्याउने छौँ। मैले जुन कुरा उहाँबाट सुनेँ यसको लागि म उहाँलाई धन्यवाद पनि दिन्छु र आदित्यनाथ राजकीय इन्टर कलेजको बारेमा रहेको समस्या, रुद्रपुरको समग्र समस्या बारेमा फेरि दूतावासमा नि भन्छु र म माथि गृह मन्त्रालयमा रिपोर्टिङ गर्छु।
होइन, यहाँ सुन्नु, अनि तपाईँ इन्डियन गभर्मेन्टसँग कुरा गर्न सक्ने, इन्डियन गभर्मेन्टलाई भन्ने कि तिमीहरू त्यहाँ सुरक्षित रहनु, तपाईँ नेपाल सरकारलाई भन्नु र तिमीहरूलाई हाम्रो देशमा ल्याउनु भन्ने र हामीहरू आफ्नो देशमा
तर धैर्यतापूर्वक बस्नुहोस्, नआत्तिनुहोस्, नछटपटिनुहोस्, आफै निस्केर चाहिँ नहिँड्नु होला।
सुशीलजी,
बस्न चाहन्छौँ।
कहीँ हिँड्नुभयो र हजुर
किन बस्ने हामी अर्काको देशमा? यस्तो अवस्थामा हामी अर्काको देशमा, यहाँ कोरोना सङ्क्रमण धेरै भइरहेको छ, 60-70 हजार पुगिसक्यो, हामी यहाँ बस्ने?
सुशीलजी,
हामीहरू त्यहाँ कुरा गर्नु, यहाँ त्यहाँ कुरा गर्न सकिन्न।
सुशीलजी, तपाईँ
इन्डियन गभर्मेन्टलाई भन्न सकिने, आफ्नो देशमा नभन्न सकिने?
ल यो अरू राजनीतिक कुरा चाहिँ नगर्नुहोस् है। तपाईँको अहिले परिस्थिति बुझ्नुपर्छ। तपाईँको यो चाहिँ धेरै चाहिँ ऊ हुँदैन, त्यसरी सकिँदैन। बोर्डर बन्द छ अहिले, बोर्डर बन्द भएको कुरालाई बुझ्नु होला है।
अनि
सुशीलजी, तपाईँ कुरा सुन्नुहोस् पहिला। सुशीलजी, जस्तै अहिले त्यहाँबाट 8जनालाई कोरोनाको आशंकामा त्यहाँको रुद्रपुरको सिटी हस्पिटलमा राखिएको पनि कुरा जानकारीमा आएको छ र मैले कुरा पनि गराएको थिएँ त्यसमध्ये एकजनासित। उहाँहरूको अवस्था के छ सिडिओ साहबलाई बताइदिनु न।
उहाँहरू अहिले आज उहाँहरूको डक्टरी रिपोर्ट आज आउने भन्ने भएको छ। अब आज रिपोर्ट आएपछि त्यसपछि थाहा हुन्छ पोजिटिभ छ कि नेगेटिभ छ भन्ने कुरा। आज रिपोर्ट हामीहरूले कल गर्दा त्यस्तो केही पनि छैन, खालि सामान्य छ, केही पनि छैन, कोरोना छैन भन्ने कुरा आएको थियो, नेगेटिभ नै छ भन्ने कुरा आएको थियो, केही पनि छैन।
अहिले पनि उहाँहरू 8जना हस्पिटलमै हुनुहुन्छ त्यहाँ।
हस्पिटलमा हुन्छ, आज रिपोर्ट हुन्छ, आज आउँछ।
त्यहाँ मानबहादुर त्यहाँ कञ्चनपुर महाकाली नगरपालिकाको मानबहादुर महराजी हुनुहुन्छ अहिले तपाईँहरूसँग?
अहिले हुनुहुन्न उहाँलाई, उनीहरू छोडेर अब उनीहरू कहाँ, अब रुद्रपुरको अलग ठाउँमा छ। यहाँहरूको गभर्मेन्टले के आफ्नो डेरामा गइसक्यो। यहाँको गभर्मेन्टले भनिरहेको छ तिमीहरूलाई 3 अप्सन मात्रै छ, कि त तिमीहरू जाऊ जहाँ जाने हो होइन, कि त तिमीहरू अब जहाँ जाने हो जाऊ, कि त काम गर आफ्नो ठाउँमा, कि त यहाँ जे जस्तो त्यस्तो यहीँ बस भन्छ। अब हामीलाई त अब बस्ने हो ठिक छ, बस्नु। अब हाम्रो सरकारले पनि हामीलाई के गर्नु पर्यो, हामीलाई पनि त नेपाल ल्याउने कोसिस गर्नु पर्यो। हामीहरू 120 र 129 जनाको कुरा मात्रै होइन, यस्ता नेपालीहरू धेरै छन्, वनवासमा पनि छन् हाम्रो साथीहरू, तिनीहरूको मैले नाम नल्याएको मात्रै हो। अनि त्यो राधे स्वामी सत्सङ्गमा अझै छन्, एक ग्रुप अझै छ, अनि पन्तनगरमा छ, अनि हाम्रो यहाँ सितारगञ्जमा छ, एउटा ठाउँमा मात्रै छोडिन्छ हाम्रो ग्रुपहरू।
ल यसलाई कार्यक्रम छोट्याउनुहोस् है।
हामीहरू राति राति यताबाट उता लखेटिने, उताबाट उता लखेटिने, हामीलाई आफ्नो देशमा ल्याउने हामीलाई पहल गराइदिनु पर्यो।
हजुर, हस्। सुशीलजी, तपाईँ एकचोटि तपाईँ हाम्रो कुरा पनि सुनिदिनुहोस् ल। सिडिओ साहबलाई तपाईँ के आग्रह गर्न चाहनुहुन्छ ल, एकदमै छोटो कुरा राखिदिनु त।
हामीलाई यहाँबाट जसरी भयो भने नेपाल ल्याउनु पर्यो, कि त तिमीहरू नेपाली होइन त्यहीँ बस, त्यहीँ सड, त्यहीँ मर भनिदिनु पर्यो, कि त हामीलाई नेपाल ल्याउनु पर्यो। मेरो आग्रह यही हो। हामीहरू त भित्री मनदेखि मरिसक्यो, नेपाल पुग्ने आश हामीहरू त अब सकिसक्यो जस्तो लाग्छ मलाई त।
हस्, ल,
अब केही पनि पहल गरिरहेको छैन अहिलेसम्म, यत्रो 1.5-2 महिना भइसक्यो, अहिलेसम्म केही पनि पहल भएको छैन। म त यति भन्न चाहन्छु, मर्नुभन्दा पहिला हामी नेपाल पुग्न चाहन्छौँ।
हस् सिडिओ साहब,
ल ठिक छ, मैले बुझेँ उहाँको कुरा होइन। अब यो पहल नभएको होइन, पहल प्रशस्त भइराखेकै छ, पहलै नगरेको भन्ने जस्तो अर्थमा बुझ्नु हुँदैन। तपाईँलाई एउटा कुरो के जानकारी गरौँ भने बनबासा र यो उसमा भएको मान्छेहरूलाई इन्डियाले छोडिदियो। अब उनीहरू यहीँ बोर्डरमा नजिक भएको भएर तिनीहरूलाई हामीले फेरि चाहिँ यहाँ नियन्त्रणमा राखेर यहीँको क्वारेन्टाइनमा राखेका छौँ अहिले। यो कुरा पनि चाहिँ जानकारी। भोलि यदि चाहिँ छोडिदियो, बोर्डरमा आइपुग्ने स्थिति बन्यो, आउनु भएछ भने त्यतिखेर त फेरि चाहिँ या त 10 गजामा क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ या नेपालमै क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ, त्यो आफ्नो ठाउँमा छ त्यो कुरा। तर जे भए पनि नेपाल प्रवेश गर्न चाहने उहाँको भावनाको म सम्मान गर्न चाहन्छु। त्यसको लागि हामीले साथ सहयोग पनि गर्नुपर्छ, हाम्रो तर्फबाट आवश्यक प्रयास पनि हुन्छ। तर यो दुई देश बिचको सम्झौता समझदारीको निर्णयको कुरा भएको हुनाले मैले चाहेर तुरुन्तै एक दिनमा दुई दिनमा हुन सक्ने कुरा पनि होइन, लामो समय लाग्न पनि सक्छ। त्यसो हुनाले अहिले जहाँ हुन्छ त्यहाँ धैर्यतापूर्वक बस्ने र हामी निरन्तर प्रयास गरिरहेका छौँ। यो प्रयास सफल भइसकेपछि नेपाल सरकारले उपयुक्त निर्णय गर्छ र त्यसअनुसार उहाँहरूले नेपालभित्र उहाँलाई कुनै समस्या हुँदैन। तर अहिलेको अवस्था भनेको विषम र जटिल परिस्थिति भएको हुनाले अलिकति धैर्यताको आवश्यकता छ। उहाँहरूलाई पनि म त्यही अनुरोध गर्न चाहन्छु। अब एकदमै खानै नपाउने स्थिति भइसकेको हो भनेदेखि त्यहाँनिर हामीले फेरि पनि एकदमै सिरियसली भन्नुपर्ने हुन्छ। मलाई लाग्छ यताउति घुमाउने काहीँ अलिक बढी दुःख जस्तो महसुस त भयो होला।
सिडिओ साहब,
मुख्य कुरा चाहिँ नेपाल आउन पाउनुपर्छ भन्ने उहाँहरूको भावनालाई अहिले तत्कालै हामीले चाहिँ तुरुन्तै मैले अथवा कसैले चाहेर पनि यो सम्मान गर्न सकिहालेको अवस्था छैन। उपयुक्त समयमा सरकारको उपयुक्त निर्णय भइसकेपछि उहाँहरू आउन पाउनुहुन्छ, आफ्नो घर आउन नपाउने भन्ने पनि कुरा हुँदैन। तर समय र परिस्थिति जटिल भएको, विषम परिस्थिति भएको हुनाले अलिकति सरकारको निर्णयको समयसम्म पर्खिनु धैर्यता गर्नुपर्छ। नेपाल सरकारले नेपाल ल्याउन नचाहेको, वास्तै नगरेको त्यस्तो भन्ने अर्थमा बुझ्नु पनि हुँदैन, त्यस्तो होइन। तर अब हजारौँ मान्छेहरू हुनुहुन्छ, सङ्क्रमण जुन फैलिरहेको अवस्था छ त्यसबाट चाहिँ थप कसरी सङ्क्रमण नहोस् भन्नेतर्फ हामीले ध्यान पनि दिनुपर्छ। त्यसअनुसार मात्रै अहिले यो दुई देश बिचमा चाहिँ सम्झौता भएर एक आपसका नागरिकलाई जहाँ हुनुहुन्छ त्यहीँ व्यवस्थापन गर्ने, क्रस बोर्डर चाहिँ इन्ट्री नगराउने भन्ने निर्णय भएको हुनाले उहाँहरूले अलिकति दुःख महसुस गर्नु परेको अवस्था छ। त्यस्तो दुःख अरूलाई पनि छ, सबैलाई छ। यो कुरा बुझ्नुहोस्, नआत्तिकन बस्नुहोस्। म यही नै आग्रह गर्न चाहन्छु। उपयुक्त समयमा निर्णय हुन्छ, त्यसपछि यहाँले सजिलै आउन पनि पाउनुहुन्छ, त्यो कुनै अप्ठ्यारो हुँदैन। अहिलेको चाहिँ अप्ठ्यारो परिस्थिति हो र केही समयलाई धैर्यता गर्नुहोस् भन्न म अनुरोध गर्न चाहन्छु।
सिडिओ साहब, तपाईँ गृह मन्त्रालयको मातहतको कर्मचारी र गृह मन्त्रालयसँग तपाईँको निरन्तर संवाद पनि भइरहेको छ होला। यहाँका कञ्चनपुर कैलालीका समस्याका विषयमा, सीमावर्ती क्षेत्रमा भारतमा रहेका नेपालीहरूका सवालमा पनि तपाईँहरूले निरन्तर रूपमा जानकारी दिँदै आउनुभएको छ होला।
हजुर हजुर,
र गृह मन्त्रालयबाट के कस्तो आश्वासन तपाईँले पाउनुभएको छ? जस्तै उहाँहरूले भन्दै हुनुहुन्छ 40-45 दिनदेखि सीमावर्ती क्षेत्रमा भौतारिरहनु भएको छ, उहाँहरूलाई उद्धारका लागि गृह मन्त्रालय या सरकार, सङ्घीय सरकार कतिको चिन्तित पाउनु भएको छ?
होइन, चिन्तित छ सरकार, पुरै चिन्तित छ। आफ्नो देशका नागरिकप्रति सरकार चिन्तित नहुने भन्ने कुरै होइन। सब उहाँहरूको बारेमा मात्रै होइन, सबै नागरिकको बारेमा सरकार चिन्तित छ। र अहिले खास गरी चाहिँ यो सङ्क्रमणको जुन जोखिम छ त्यसको कारणले गर्दाखेरि मान्छेहरूको मुभमेन्ट धेरै हुने बित्तिकै सङ्क्रमण फैलिने र अरू थप चाहिँ धेरै नागरिकहरू पनि, सबै नागरिकहरू चाहिँ समस्यामा पर्न सक्ने भएको हुनाले भारतसँग समझदारी के बनाएको हो भने जहाँ जो छ बिमारी भए त्यहीँ उपचार गर्ने, खान नपाएको भए त्यहीँ खान दिने, बस्न नपाएको भए त्यहीँ राख्ने, के छ जुन भारतको नागरिक नेपालमा छ भने उसलाई यहीँ त्यही अनुसार व्यवस्था गर्ने, नेपालको नागरिक भारतमा छ भने उसलाई पनि त्यहीँ चाहिँ यथोचित व्यवस्था गर्ने भन्ने निर्णय भएको हुनाले नै सङ्क्रमण जोखिम न्यूनीकरण गर्नको लागि यो नै उत्तम उपाय भएको हुनाले यो समझदारी भएको छ। सरकार चिन्तित नभएको भए त्यस्तो निर्णय गर्दैन थियो, वा त्यसै गर भन्थ्यो, भारत सरकारलाई पनि भन्दैन थियो। अब सरकारले भारत सरकारसँग समझदारी गरिसकेको छ। हामी भारतीय नागरिकको हकमा त्यही अनुसार व्यवस्थापन गरिरहेका छौँ भने हाम्रो नागरिकको हकमा पनि भारत सरकारले व्यवस्थापन सकेसम्म गरिरहेको छ। अझै केही कमजोरी रहेको ठाउँमा भन्न सकिन्छ, अझै चाहिँ त्यहाँ घचघच्याउन सकिन्छ। सरकारले पनि भन्छ, हामीले पनि भन्छौँ, भारतमा रहेको हाम्रो दूतावास मार्फत पनि भन्छौँ, हाम्रा यहाँका स्थानीय अधिकारीहरू मार्फत पनि भन्छौँ। उहाँहरूका दुःखमा चाहिँ विशेष संवेदनशील भइदिनुहोस्, उहाँहरूलाई न्यूनतम मानवोचित व्यवहार पनि गर्नुहोस् र खानाको र बस्नको चाहिँ व्यवस्था मिलाइदिनुहोस् भनेर हामी फेरि पनि भन्छौँ। तर अब यो हतारिएर छटपटिएर मात्रै समाधान हुँदैन। त्यसकारण म उहाँहरूलाई अनुरोध गर्छु कि अलिकति धैर्यतापूर्वक हुनुहोस्। साँच्चीकै तपाईँलाई खानै नपाएको अवस्था हो भनेदेखि चाहिँ त्यहाँ हामी सिरियसली अहिले नै गम्भीर रूपमै त्यो कुरो उठाएर चाहिँ भन्न पनि सक्छौँ, भन्छौँ पनि। होइन अब छिटो घर आउन पाए हुन्थ्यो भन्ने भावनाका साथ मात्रै आक्रोश व्यक्त गर्नुभएको हो भने चाहिँ यसको लागि चाहिँ धैर्यता गर्नुपर्छ। त्यस्तो आक्रोशित नहुनुहोस्। नेपालले सबै नागरिकका प्रति उत्तिकै चिन्तित छ, संवेदनशील छ र उचित समयमा उचित निर्णय गरेर नेपालका नागरिकलाई नेपाल आउने, घर आउने वातावरण मिलाउँछ। गृह मन्त्रालय र समग्र सरकारको अहिले मैले त्यही नै भूमिका र त्यही नै दृष्टिकोण रहेको मेरो आफ्नो मूल्याङ्कन छ। हजुर,
हस् हस् सिडिओ साहब, अब एकजना कञ्चनपुरकै त्यहाँ रहेका साथी हुनुहुन्छ, म तपाईँलाई उहाँको कुरा सुनाएपछि त्यसपछि फेरि हामी छुट्याउनेछौँ।
छिटो गर्नु न। हजुर, होइन यो अब लामो नगर्नुहोस् न, मलाई अर्को छ।
एकजना साथी यहाँ कञ्चनपुरको तपाईँसँग कुरा गर्न खोजिरहनु भएको छ।
ल ल ल, ठिक छ।
हजुर, ल सिडिओ साहब सम्पर्कमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ सिडिओ साहबलाई? आफ्नो परिचय र तपाईँको ठेगाना बताइदिनु न।
हजुर सर नमस्कार, मेरो नाम उमेश प्रसाद पन्त, महाकाली नगरपालिका वार्ड नम्बर 5।
नमस्कार। अलिक जोडले बोल्नुहोस् है, अलिक सुन्न गाह्रो पऱ्यो अरे, अलिक जोडले बोल्नुहोस्।
हजुर,
हजुर सरलाई मेरो एउटा के प्रश्न छ भनेपछि बैतडी र दार्चुलाबाट मान्छे 4000 भित्राउँदा हजुर के गर्दै हुनुहुन्थ्यो र किन हजुरले पहल गरिदिनु
ल भन्नु।
यो प्रश्न
भएन हाम्रो लागि त्यति बेला? अनि अर्को प्रश्न के छ भनेपछि हामी घर पुगिसकेर यहाँ 14 दिन क्वारेन्टाइन काटेर घर पुगिसक्दा पनि उहाँको सशस्त्र प्रहरीले हाम्रो मेडिकल हेल्थ पोस्टमा पुगेर पनि मेडिकलै चेकअप नगराई सशस्त्र प्रहरीको इन्चार्जले हामीलाई सिधै वडा अध्यक्षलाई समातेर सिधै एससिबीको हवाला गरिदियो।
यो
अनि त्यसको भोलिपल्ट बोर्डर छिरेका त्यो मुसलमानहरूलाई तुरुन्तै आफ्नो क्वारेन्टाइनमा राखियो। होइन, हामीलाई एक दिन पहिला घर पुगेर पनि खाना पनि खाँदैनन्, त्यहाँ खाना नखाएरै हामीलाई भारत पुगाइयो। त्यसको भोलिपल्ट भारतका 9जना नागरिकलाई बोर्डर सीमाको त्यो बोर्डरमा कतै बोर्डरबाट समातेर त्यहाँ त्यो हेल्थ पोस्टमा त्यो क्वारेन्टाइन बनाएर त्यहाँ राखियो। हामीलाई चाहिँ नि इन्डिया पुगाइयो। तिनीहरू मुसलमान तिनीहरूका छक्कै भए मुसलमानहरू, हामी चाहिँ नि आफ्नै नेपालीलाई चाहिँ यहाँ अल्पत्र छोडी एक महिना भइसक्यो मलाई।
अब तपाईँलाई यो प्रश्न यस्तो प्रश्न चाहिँ नगर्नुहोस् होइन, यो
तपाईँको यो प्रश्नै गलत छ हगि, तपाईँको यो बुझाइ पनि गलत छ, तपाईँको प्रश्न पनि गलत छ होइन। मुसलमानहरू नेपालमा समातिएका उनीहरूलाई हामी भारत पठाउन सक्दैनौँ, उनीहरू भारतीय नागरिक हुन्, हामीले उनीहरूलाई नेपालमै क्वारेन्टाइनमा राख्ने हो। तपाईँ अहिले बोर्डर क्रस गर्ने अधिकार छैन, नेपाल सरकारले त्यो बोर्डर सिल गरेको छ, त्यसकारण आउन पाइँदैन। आएको मान्छेलाई पनि अहिले भारतको जिम्मा लगाउने नै हो। यो चाहिँ केही अहिले पनि यो एउटा यो तपाईँको प्रश्न गलत छ, म यसको प्रश्नको जवाब दिइराख्नु जरुरी छैन।
नाइ सर, म घर पुगिसकेको मान्छे हो सर, घर पुगिसकेको थिएँ।
तपाईँ त्यहाँ औषध खान पाउनु भएको छैन भने कहाँ हो तपाईँको ठाउँ भन्नुहोस्, म अहिले त्यहाँको अधिकारीसँग भारतीय हाम्रो दिल्लीमा रहेको भारतीय दूतावास मार्फत कुरा गरिदिन्छु। बाँकी अरू कुराहरूको हकमा चाहिँ यस्तो खालको यो कुरा गरेर अर्थ छैन। हस्, धन्यवाद।
हस्
अनि सर त्यो दार्चुला बैतडीबाट
हस् धन्यवाद।
श्रोता, यति बेला तपाईँहरू सुन्नुहुन्थ्यो रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जको कोरोना विशेष पश्चिम संवाद। पश्चिम संवाद कार्यक्रममा आज हामीले कुराकानी गऱ्यौँ कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवडासँग। उहाँसँग हामीले भारतमा रुद्रपुरमा रहनुभएका नेपालीहरूसँग पनि कुराकानी गऱ्यौँ। कुराकानीकै क्रममा उहाँसँगको सम्पर्क विच्छेद भएको छ। हामी निरन्तर रूपमा भारतमा रहेका, प्रवासमा रहेका नेपालीहरूका पीडा, नेपाल सरकारका विभिन्न तहका व्यक्तित्वहरूसँग, पदाधिकारीसँग जानकारी दिँदै आएका छौँ र यसै क्रममा आज हामीले रुद्रपुरमा रहनुभएका नेपालीहरूका विषयमा कञ्चनपुरका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरायौँ र उहाँले आश्वस्त पार्नु भएको छ र सरकारसँग निरन्तर रूपमा भारतमा रहेका नेपालीहरूको उद्धारका लागि संवाद भइरहेको र केही दिनमै निकास निस्किने पनि जानकारी दिनुभएको छ। रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जको यो कोरोना विशेष पश्चिम संवाद कार्यक्रममा समय दिनुभएकोमा कञ्चनपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी नुरहरी खतिवडालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीर्घराज उपाध्याय पनि बिदा हुन्छु। रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।